साइकलमा हामी दुईजना ट्रेनिङ गरिसकेर घर जाँदैछौँ। साइकलमा लेगको पावर पनि बढ्ने भयो, लेगको पनि। अहिलेदेखि नै मेहनत गरेर साइकलमा हुन्छ या हिँडेर हुन्छ, कसरी हुन्छ, रेगुलर ट्रेनिङ गर्नु पर्यो। स्टारहरू, अब को स्टारहरू यहाँ बोक्नु हुँदैछ अनि पल्लोपट्टिको पनि केटाहरूले चाहिँ बोक्नु हुँदैछ त। यसरी पथरी साइकलमै गइन्थ्यो, विराटनगर सेलेक्सनमा साइकलमै गइन्थ्यो। त्यो दुःख गरेको चाहिँ ओभर याद छ। अनि टाइब्रेकर भन न, टाइब्रेकर।
ए बाबाको पेनाल्टी त मैले मात्र थाहा पाउँछु, अरू कसैले।
नहीं, पहले क्या बोला? चल चल चलो।
कसैलाई नभन्ने चुप्प लाएर।
कसैलाई भन्दिनँ।
चुप्प लाएर। पहिलाको जनक जिग्री र अहिलेको जनकमा त चिन्दैन पनि होला नयाँ मान्छेले चाहिँ। कति एज भयो?
म? अब 18।
18 पुग्नु। कति भयो राजन त?
म 18, 17।
ल, 17। 17 यहाँ। हेलो, नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ र म चाहिँ यहाँबाट रेडी भएर चाहिँ जानु आँटेको छु। अनि त्यही हो, आजको दिन चाहिँ यस्तो गर्मी छ, यस्तो घाम लागिरहेछ। अहिले चाहिँ ठ्याक्कै 2:20 भएको छ। अनि अब चाहिँ म यहाँबाट घरबाट जानु आँटेको छु है त। फिल्ड पुगेर देखाउने छु है त तपाईँलाई आजको हाम्रो ट्रेनिङ के हुन्छ भनेर। ल, जस्ट ग्राउन्ड आइसकेको छु म चाहिँ। अनि ग्राउन्ड आइसकेर सबै हामी चाहिँ बुटसुट लगाइसकेर चाहिँ हामी अब रेडी भइसकेको छौँ है त ट्रेनिङ गर्नलाई आजको लागि। अनि फेरि पनि हाम्रो गोलकिपरहरू चाहिँ यहाँ फेरि यसरी दिनका दिन बढ्दैछ केटाहरू। अनि त्यही भएर किपरहरूको ट्रेनिङ चाहिँ गरिराख्नु भएको छ। अनि त्यही हो, अब हाम्रो पनि सबै ट्रेनिङहरू स्टार्ट भइसकेको छ। अब चाहिँ हाम्रो पनि कोनमा चाहिँ ट्रेनिङ हामी आज गर्छौँ है त। यो घाममा कति धेरै ट्रेनिङ गर्नुपर्छ हो खेलाडी भइसकेपछि। स्टिल अब ट्रेनिङ गर्नै पर्यो। अब म्याच हुनु आँटेको छ। अब कहिलेदेखि स्टार्ट हुँदैछ नि त म्याचहरू, त्यही भएरको लागि म्याचहरूको प्रिपरेसनको लागि चाहिँ हामी सबैजना चाहिँ तयार छौँ हाम्रो बेलबारी फुटबलको लागि। बेलबारी फुटबल टिमको चाहिँ यसरी ट्रेनिङ हुँदैछ। हजुरहरू पनि यसरी नै ट्रेनिङ गर्नुहुन्छ होला। त्यही हो, मजाले गर्नु होला, अलिक ट्रेनिङमा फोकस तरिकाले गर्नु होला है। अब हाम्रो पनि किपरको भइरहेछ, अब हाम्रो हुन्छ है त यो पछाडि। आज चाहिँ हामी बलमा पनि ट्रेनिङ गर्छौँ अनि लेडरमा पनि ट्रेनिङ गर्छौँ है त। अनि तपाईँहरू पनि मेहनत गर्नु होला। अनि त्यही हो, अब घाममा, यस्तो घाममा ट्रेनिङ गर्नुपर्छ खेलाडी भइसकेपछि। सबैजना चाहिँ अब हामी रेडी भएर सबै रनिङ सनिङ, स्ट्रेचिङ सिस्ट्रेचिङ, स्ट्रेचिङ रनिङ गरिसकेर चाहिँ अब हाम्रो चाहिँ आज चाहिँ लेडरमा ट्रेनिङ हुन्छ है त। ल, हाम्रो यहाँ अब बनाउँदैछ हाम्रो लिम्बू भाइले, हाम्रो जुनियर बेलबारी फुटबलको आउँदै गरेको स्टारहरू यिनीहरू नै हो। अब मेहनत गर्नुपर्छ, त्यही हो, मेहनत गरे अनुसार चाहिँ फल चाहिँ ढिलो चाँडो पाइन्छ। त्यही भएर चाहिँ मेहनत गर्नु चाहिँ नछोड्नु होला सबैजना खेलाडीलाई, त्यही भन्न चाहन्छु है त म। ल, हाम्रो चाहिँ आजको लेडरमा चाहिँ ट्रेनिङ सकिसकेको छ। यसरी हामीले गरिसकेको छौँ। अनि अब त्यही हो, अब हाम्रो चाहिँ अलिकति गरिसकेर अब बलमा गरिन्छ होला। अनि त्यही हो, अब एकछिन वाटर ब्रेक हुन्छ 5 मिनट। यस्तो घाममा यसरी गर्नुपर्छ। त्यही हो, गाह्रो छ स्पोर्ट पर्सनलाई, गाह्रो छ है। जुनै पनि स्पोर्ट पर्सनलाई चाहिँ म चाहिँ हृदयदेखि नै हेट्सअप गर्छु है त। कति धेरै मेहनत गर्नुपर्छ त्यो त स्पोर्ट म्यानहरूलाई मात्रै थाहा छ क्या, स्पोर्टमा हुनेहरूलाई मात्रै थाहा छ क्या। त्यही भएर चाहिँ म चाहिँ सबै स्पोर्ट पर्सनहरूलाई चाहिँ सलाम गर्छु है त। हाम्रो अब वाटर ब्रेक हुनु गइरहेछ है त। 3 मिनट जति वाटर ब्रेक हुन्छ, त्यस पछाडि अलिकति बलमा ट्याकाटुक्क। अनि आज चाहिँ रन्डो खेल्छौँ होला हामी। त्यही हो।
लेडरमा ट्रेनिङ गरिसकेर चाहिँ अब चाहिँ हामी यहाँ बलमा अलिकति विथ बल टर्न गर्दै यहाँ यसरी चाहिँ हामी गर्छौँ है त आजको ट्रेनिङ। उता उता गरेर त्यहाँकोले यहाँ हान्ने गोल, अनि हामी घुम्दै जान्छ। जान त्यहाँ जा, वान टचमा, टर्न। त्यो बल हान्न, त्यो बल। त्यो बल। योना पनि आइज त्यहाँ एकजना बरु। हुन्छ, अर्को बल हान्दैन। त्यो पोलमा गोल हान्नु पर्छ। त्यो दुलोमा। पोलको पछाडि बस्छ, यसरी के? पोलको पछाडि यहाँ गोल हान्नु। त्यो कोनको बाहिर हान्ने। ल, अलिक पावर गेमको जस्तै हान्नु पर्यो बल। ल, आजको हाम्रो ट्रेनिङ सेसनहरू चाहिँ सबै सकिसकेको छ। अनि सकिसकेर चाहिँ यहाँ कोन केटाहरूले भेला पार्नु हुँदैछ। अनि त्यही हो, अब हामी चाहिँ सबै गरिसकेर चाहिँ अलिकति रोन्डो खेलेर चाहिँ आज चाहिँ गेम खेल्छौँ है त। किनकि गेम चाहिँ नखेलेको 3-4 दिन भइसक्यो। फ्रेन्डली म्याच खेलेदेखि गेम खेलेको छैन। केटाहरू पनि सबै नआएर गेमहरू भएर कसको के के भएर चाहिँ नभएर चाहिँ गेम पनि खेलेको छैन। अनि आज चाहिँ गेम खेल्छौँ है त हामी। चाहिँ आजदेखि चाहिँ अलिकति पोल, ठुलो पोल चाहिँ गेम खेल्दैछौँ है त। यो केटाहरूको गेमले गर्दाखेरि फ्रेन्डलीदेखि चाहिँ हाम्रो म्याच भएको थिएन, ट्रेनिङ मात्रै भएको थियो। अनि आज चाहिँ हाम्रो हल्का गेम स्टार्ट हुन्छ है त आजदेखि। अनि हाम्रो भाइहरूले दाइहरूले चाहिँ यहाँ बोक्नु हुँदैछ है त, यसरी पोल, यताको पोल ल्याउनु हुँदैछ यसरी। मजाले अलिअलि हात हालौँ। यसरी बोक्दैछौँ है त हामीले। हाम्रो चाहिँ स्टारहरू, अबको स्टारहरू यहाँ बोक्नु हुँदैछ। अनि पल्लोपट्टिको पनि केटाहरूले चाहिँ बोक्नु हुँदैछ त यसरी पल्लोपट्टिको केटाहरूले यसरी पल्लो र वल्लो पोल खेल्ने भएर चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ चार पाँचजनाले बोक्दैछ पोल। अनि यता चाहिँ अलिकति धेर छ नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ अब गेम सुरु हुन्छ है त। अहिले चाहिँ ठ्याक्कै 4 बजेको छ, 4:20 भएको छ। अब हामी खेलिहाल्छौँ है त, छिटो छिटो खेलेर 1 घन्टा खेलेर चाहिँ हामी अब हाम्रो चाहिँ सबै सकिन्छ है त, ट्रेनिङ गेम स्याम सबै सकेर चाहिँ। पोल चाहिँ अलिकति हामी चाहिँ सात सातजना भएर चाहिँ सात सातजना हुन्छ। अनि यो चाहिँ अलिकति ठुलो भयो, त्यही भएर चाहिँ हामीले चाहिँ फेरि पोल सार्दैछौँ है त, अलिकति अगाडि बढाउनको लागि। उताबाट पनि सार्दैछ, यताबाट पनि सारिँदैछ। अनि सेभेन सेभेनजना चाहिँ आज चाहिँ हाम्रो गेम हुन्छ है त, घमासान हुन्छ है आजको हाम्रो म्याच चाहिँ। ल राज दाइ, कति भयो त्यो त? लु आउनु छिटो। ठिक छ, पूर्ण।
ल आजको चाहिँ हाम्रो 5 दिन पछाडि, 6-7 दिन पछाडि चाहिँ दुईवटा पोल खेल्दा चाहिँ एकदम हाम्रो आजको रोमाञ्चक भयो। 5 दिन पछाडि सेभेन साइजको गेम खेल्दा चाहिँ अब रमाइलो भयो। अनि यहाँ सबैजना गर्मीमा हामी यसरी गफ गर्दै बसिरहेछ। बाबा कस्तो भयो अनि?
आज धेरै पछि खेल्दा रमाइलो भयो।
रमाइलो भयो नि त।
बाबाले झनै झनै गोल हान्नुभयो।
ए गोल हानिनँ मैले, गोल हानिनँ बाबा, झन्डै गोल हानेको।
गोलै हान्नुभयो।
तर तपाईँहरूले जित्नुभयो, केही छैन। हाम्रो चाहिँ अलिकति 2-1 भएर चाहिँ तपाईँहरूले जित्नु सफल हुनुभयो। अब भोलि, ल भोलि यसको घमासान भोलि यही टिम हुन्छ।
घमासान।
ल ल welcome छ मेरो भ्लगमा मेरो जिग्रीलाई।
धन्यवाद हजुर।
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो जनक जिग्रीको चाहिँ मेहनत कति छ भनेर चिन्नुहुन्छ। पहिलाको जनक जिग्री र अहिलेको जनकमा त चिन्दैन पनि होला नयाँ मान्छेले चाहिँ।
Before and after.
Before and आफ्टरमा चाहिँ ज्यान लत्रक लुत्रुक घटाएर पुरै सानसुन भएको चाहिँ गाप्ला गुप्लो, डेन्जर डेन्जर डेन्जर। ल अनि सबैजना हामीले सेटअप गर्दै बसिरहेछ। ल हिमाल बाबा, ल अब आउने हाम्रो पिँढी भाइहरूलाई चाहिँ के तपाईँले सन्देश दिनुहुन्छ भन्नु त अलिकति?
भाइहरूलाई के भन्नु?
भन्नु न अलिकति। तपाईँ त अलिक जुनियर भन्दा त अलिकति सिनियर हुनुहुन्छ नि त। तपाईँ कति एज भयो?
म अब 18।
18 पुग्नु हुँदैछ। बिस्तारै बिस्तारै बेसिक हुँदैछ। कति भयो राजन त?
18, 17।
ल 17, 18। मार्टिनेज?
17 दाइ।
17, यहाँ देख्नुहुन्छ है, 17 भयो मार्टिनेज, राजन 17, यता 17, यता हाम्रो भाइ पनि 17, मुस्कान मात्रै 22 होला अलिकति यहाँनिर।
16।
लिम्बू कति त? हाँ 16। ल हाम्रो बेलारी फुटबलमा चाहिँ अब अपकमिङ स्टारहरू चाहिँ भाइहरू नै हो है, भाइहरू नै स्टारहरू तपाईँहरू नै हो। यहाँ जुनियर 16, 17, 22को छ। अनि म चाहिँ अलिकति मेरो एज चाहिँ भनौँ भने अलिकति 30देखि अलिक 30, 31, 30, 31। मेरो गेस गर्नु होला है त, मेरो एज कति, यो जिउ ज्यान हेरेर एज पनि भन्नु होला है त।
यता राजवंशी, राजवंशी उता उता।
ल यो राजवंशी अब होइन यो पुरा बाबा आज गलेर कस्तो भइरहेछ?
राजवंशी बोतल। आज ट्रेनिङ फुल गरेर मजा आइरहेको छ।
मजा आइरहेछ। अनि बाबा गोल देख्नुभयो नि मैले हानेको?
अँ दा, यस्तरी जाए चाहिँ आँखा झिमिक्कै गरेर छिरेछ नि।
हाँ? अन्त छिर्दैछ नि बाबाले त झन्डै गोल देखेन।
अहिले कमब्याक गर्न आँटिसक्नु, खतरा खतरा गोलहरू हान्नुहुँदैछ।
ट्राइबेकर भन न, ट्राइबेकर।
ए बाबाको पेनाल्टी त मैले मात्र थाहा पाउँछु, अरू कसैले
कसैले थाहा हुन्न, तर फेरि कसैलाई नभन्नु, चुप्प लाएर, चुप्प लाएर बस्नु है।
कसैलाई भन्दिनँ।
ए भाइ र म चाहिँ साइकलमा आज गेम स्याम खेलिसकेर चाहिँ साइकलमा ट्राभल गर्दैछौँ है त। धेरै वर्ष पछाडि चाहिँ यसरी पहिला मेहनत गरेको चाहिँ ओभर याद छ क्या, स्ट्रगल गरेको, स्ट्रगल गर्दाखेरि साइकलमा यसरी कता कता गेम खेल्नु गएको, जदा भयो यता यो कता कता पथरी साइकलमै गइन्थ्यो, विराटनगर सेलेक्सनमा साइकलमै गइन्थ्यो। त्यो दुःख गरेको चाहिँ ओभर याद छ। अनि त्यही भएर चाहिँ भाइ र म चाहिँ आज साइकलमै जाने भनेर चाहिँ म साइकल कुदाउँदैछु त, साइकल कुदाउँदैछु है त। ल
दाइको अब
हेर्नु सक्नुहुन्छ यसरी साइकलमा
साइकल भ्लग।
साइकलमा ट्रेनिङ गरिसकेर साथीले एक हात छोडेर भ्लग गर्दै कति मेहनत गर्छु है फुटबलमा तपाईँहरूलाई के त।
एक हात छोडेर, पछि पछि राइडर हुनुहुँदो रहेछ यसो।
साइकलमा हामी दुईजना ट्रेनिङ गरिसकेर घर जाँदैछौँ।
बबाल भइरहेछ।
बवाल भइरहेछ साइकलमा।
पछि
साइकलमा लेगको पावर पनि बढ्ने भयो, लेगको पनि, अनि एक्सर्साइज पनि हुने पऱ्यो है। त्यही भएर चाहिँ तपाईँहरू पनि अहिलेदेखि नै मेहनत गरेर साइकलमा हुन्छ या हिँडेर हुन्छ, कसरी हुन्छ, रेगुलर ट्रेनिङ गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। आगामी दिनमा भविष्य उज्जवल बनाउनको लागि चाहिँ अहिलेदेखि नै मेहनत गर्नु पऱ्यो है। तपाईँहरू सबैजना खेलाडीलाई मैले भनिरहेको हुन्छु नि, त्यही गर्नु पऱ्यो, लजाउनु हुँदैन, केही काम गर्दाखेरि लजाउनु पटक्कै हुँदैन है। त्यही भएर चाहिँ हामी दाजुभाइ ट्रेनिङ सकेर साइकलमा घरतिर जाँदैछौँ।
बाटो हेर्नु सक्नुहुन्छ हाम्रो बेलबारीकै यसरी। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.